Hello everyone, welcome back again. New day new ब्लगको साथमा फेरि पनि आइसकेँ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भने म मासतिर मेरो घरतिर जाँदैछु। अघि नै जानको लागि चाहिँ रेडी भएको, पानी पऱ्यो कालै निलै अँध्यारो मौसम भएर पानी पर्न थालेर म रोकिएँ। अनि अहिले चाहिँ एकदमैसँगले पानी रोकिएर पनि घाम लागेको अवस्था छ, त्यही भएर चाहिँ म जाँदैछु। नक्कल पारी बस्छ नि त हौ, मौसम पनि बेला बेला घरि घाम लाग्छ घरि पानी पर्छ एकैछिन एकैछिनमा। अनि त्यही भएर चाहिँ म चाहिँ रोक्यो अरे। अनि आज जाँदैछु। किन जाँदैछु भने मेरो चाहिँ ऊ के अरे कलको त्यो वासर के के बिग्रेछ क्या, अनि त्यहाँनिर चाहिँ त्यो वासरहरू फेर्नको लागि भनेर म चाहिँ जान लागेको, मतलब जाँदैछु। अब ओहो छिमेकी मित्रहरू आउँछ फेरि यसरी बाटो बाटोमा, अनि भिडियो बनाउँदा पनि जिस्काइहाल्छ, गाह्रो छ नि मलाई पनि। अहिले चाहिँ म आइपुगेँ मेरो निवासमा। अनि गल्ती बोल्यो भने कृपया सच्याएर सुनिदिनु होला साथीहरू, किनभने आमा बाटो त के साह्रो खाल्टाखुल्टी हौ आमा, पोखरी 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 मात्र छ जतातता। अनि त्यही माथि कुन्दाको गतिलो बाटो, त्यही माथि अघि आउने बेलामा पानी परेको, पानी जमेर अब यतै पचक्क हिलो छिटिन्छ, उतै खन्द्राङ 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 खन्द्राङ। साइकलमा आएको त हो, हल्लिएर हल्लिएर यो दिमाग त मेरो त मेरो पेटै उम्लिरहेको छ, के के खाएको थियो सबै निस्किन आँटिसक्यो। कति साह्रो खाल्टा र खुल्टी हौ। अब गाउँको बाटो त अब ठिकै छ, गाउँको बाटो हो होइन, अब नेताहरूले देख्दैन गाउँको बाटो त उनीहरू हिँड्दैन, किनभने उनीहरूको काम पर्दैन नि त अहिले। अब उनीहरू त चुनाव आउने बेला मात्रै हो गाउँको बाटो हिँड्ने, उनीहरूले त पछि चुनावको बेला मात्रै देख्छ। अनि अब अहिले त उनीहरूको काम पनि पर्दैन, अहिले चुनाव पनि छैन, त्यही भएर गाउँको बाटो त खाल्टाखुल्टी त छँदै नै छ। अझ भएन त्यो मेन बाटो क्या बनाउन लागेको होला। अब के अस्ति अस्ति बनाउँदा हुँदैन थियो र कि यतिखेरै बनाउने सिजन हो, जब बर्खा लाग्यो अनि चाहिँ बाटो बनाउनु पर्ने अरे। अस्ति नै बनाए भए हुँदैन थियो
बात तो सही है।
जाडो महिनातिर। आमामा यतिखेर बनाउनु लागेको रहेछ, त्यो सबै पुरानो पिच उकाएर खाल्टा खुल्टी, ओहो हो हो पागलै भएँ म त। छ्या ल यस्तै छ है साथीहरू। अब म चाहिँ आइपुगेँ होइन। यहाँ चाहिँ म अब के गर्न आँटेँ, यहाँ हार्डवेयर पसेर यो तारले है यहाँ यति के देखाउने चिज यो फोन क्यामेराले पनि कहाँ देखाउँछ र। अनि तारले है यहाँ यताउता के के बाँध्नु पर्नेहरू छ, अनि अहिले देखाउँछु के बाँध्नु पर्ने छ भनेर एकछिनमा। अनि यहाँ मेरो दिदी पनि आउनेवाला छ। अनि दिदी र हाम्रो घर चाहिँ नजिक नजिकै हो नि त, दिदीको यहाँ पर, मेरो चाहिँ यता। अनि त्यही भएर दिदी एकछिन पर्खिन्छु, दिदी पनि आउँछ। अनि कल सुकेको छ क्या, त्यो कलको जिब्री चाहिँ त्यो बिग्रेको होला, अनि त्यो चाहिँ फेर्नु पर्यो भनेर मैले चाहिँ कलको जिब्रीहरू हार्डवेयरबाट किनेर लिएर आएँ। अनि अब चाहिँ म काम गर्छु, एकछिन चाहिँ बिसाउँछु। फेरि पनि हामी छ्यामा छोराको भेट भइसकेको छ है भन न। अनि आइ हाम्रो चाहिँ भेट भइसक्यो होइन। मम्मी र पापालाई चाहिँ हामीले काम लगाएको छौँ, अनि हामी चाहिँ बस्ने। कस्तो केटा छ हौ, मान्दै मान्दैन भन्ने नि। यहाँ बस न, यहाँ बस तिमी। यत्रो उसलाई यत्रो यत्रो खेल्ने ठाउँ लगाइदिएको छु र पनि मान्दैन। यहाँ उसको मम्मी र पापालाई चाहिँ मैले एकदमसम्म काम लगाउँदैछु।
बाहिर लगाउनु पर्छ क्या, ए बाहिर लगाउँदा।
मेरो मम्मी र पापा चाहिँ के गर्दै हुनुहुन्छ भने भन छिटो, के गर्दै हुनुहुन्छ भने झ्याल लाउने पैसा नभएर झ्याल लाउन नसकेर हामीले चाहिँ थोत्रे टिनलाई, त्यो घर बनाउँदा चलाएको टिनलाई चाहिँ झ्यालमा टाँस्न लागेको। अब बर्खा लाग्यो नि त, पानी पर्छ, त्यही भएर चाहिँ हामीले अगाडिपट्टि सानो कोठामा चाहिँ झ्याल टाँस्न आँटेको। ओह झ्याल लागिसकेको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो मिस्त्री। ए
जाऊ त बाहिर लगाइहेर त।
खोइ मिस्त्री र मिस्त्रिनीको भिडियो गरिदिन्छु। काम गर्दा पनि बेइज्जत हुन्छ।
केन्जी कहाँ त्यो लगाएको?
मुखमा पऱ्यो त उसले त भिक्स त। नानी यता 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 त्यता होइन, यता यता। यहाँबाट मम्मीलाई हेर्नुपर्छ, यहाँ आउनुहुन्छ मम्मी यहाँ।
हेर्छौ?
अग्लो पो छ त त्यहाँ त। देखाइदेऊ नानी, हाम्रो औजार देखाइदेऊ, उता यता देखाऊ, यता यता देखाऊ न। हामी चाहिँ अब कल बनाउन लागेको यहाँ छ्यामा छोरा। तिम्रो मिसिन देखाउ न भनेको त कस्तो हौ। के ए जिब्री त यस्तो कुहिएर के भएको रहेछ नि, कहाँबाट पानी आउँछ त? उता शीतलमा जाऊ, यता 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 शीतलमा। कलको जिब्री त कुहिएर यस्तो भएको रहेछ नि, कहाँबाट पानी आउँछ? पानी आयो। कस्तो लाग्यो छोटे मिस्त्री? तर कालो न कालो आउँछ क्या जहिले। ए केन्जी ऊ चाहिँ यहाँ मस्तसँग खेल्दैछ। लु चाहिँ यहाँ मेरो पल्लो घरको दाजुकोबाट लाइन तान्ने काम हुँदैछ। तर चाहिँ यहाँ मिटर छैन नि त, मिटर आएको छैन, त्यही भएर चाहिँ यताबाट तानेर एकछिन चलाउँदै गर्ने भनेर पुरा दाजु र यहाँ भेनाले तार टाङ्दिँदै हुनुहुन्छ। म चाहिँ घर आइपुगेँ अनि कोसेली खाँदैछु। कसले ल्याएको भन्दा बिल्कुलै नयाँ मान्छे आएको छ हाम्रो घरमा।
यो त सालहरू पनि भोकायो होला त्यही चिसोहरू पुऱ्याउनु।
आइज आइज मेरो भ्लगमा आइज। भएको त हौ केटाहरू त
म आयो भने त
मसँग नि ढुक्कु छ नि।
देखिसक्यो। अनि दिदीकोमा गएको त भाइहरू, अनि आज चाहिँ भाइहरू आएछ। म चाहिँ भर्खरै घर आइपुगेको। अनि के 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 पठाइदिनु भएको रहेछ। अनि यो चाहिँ एकदम मिठो। बाउ एउटा कुरा भन्छु ल, होइन अब म जाने बस्छ सारेर।
माथि
अँ सबै सामानहरू भइसक्यो।
भ्याइदियो त कहिले आउनु?
जोइ त अब दसैँ तिहार पछाडि।
ल ल ल ल गाइज।
ल यिनीहरू है कोसेली लिएर आउने भरपुर। Welcome to my vlog. मेरो माइती राजाहरू यिनीहरू यो पहिलोचोटि मेरो भिडियोमा आउँदैछ आज।
हो, मलाई हालेर भाइरल भएको थाहा छैन बर्थडेमा।
अब मम्मीलाई पनि भनिहाल्छु, मैले अघि भन्छु भनेको थिएँ नि त। अब म बस्छ सरेर जाने।
किन?
किन पहिला गएको छोरीको माइत बसिरहेको छ जहिले तैँले। के
जोइ आएर जानु,
माइतको चामल सकिन्छ छिटो जा भन्नु नि।
माइतको चामल सकिन्छ छिटो अरे, यसलाई चाहिँ कहिले खेदाउ भएर आएछ?
होइन, अब पहिला गएको छोरी चेली किन बस्नु त?
ल ल
जानकारी गराएको।
ले मेरो फोन लिएर आइज त।
जोइ आएर जानु नि के कहिले जानु?
अब जोइ त कहिले आउँछ आउँछ।
कहिले जाने?
अब भोलि पर्सि भोलि नै जाउँ क्या हो।
हुन्छ
ल ल
मर्छ यो गुम्सेरै मर्छ माथि हेर्न गएको भोलिपल्ट यहाँ कुदेर आएपछि हेरिराखेको।
जानु पनि मन लाग्दैन सम्झिँदा।
ले
अब एक दुई दिनमा जान्छु।
खै खाऊँ न के खाने?
ले भाइ।
ओइ जाऊ यहाँ ग्यास मार मार।
पहिला भनिहालौँ न, सुनिस् नि कुरा, म जान्छु अब। तैँले मलाई हेर्नु सक्दैनस् होइन?
जाने बेला ओ त्यहाँनिर त ग्यास चाहिँ मार्दैन त जा आमालाई।
म पनि ग्यास मार्दैन होला।
अनि कति
अर्काको भाग खानु हुँदैन भनेर थाहा छैन? अर्काको भाग खानु हुँदैन भनेर थाहा छैन?
कैसा लगा मेरा मजाक?
त्यही
एक्लै सबै बजारोस् न, कामहरू गरोस् न।
अनि मैले यसलाई जाके जा भनेको हो र जान्छु भन्दैछ नि, ल पो भनेको त।
अघि के भनिस्? चामल सकिन्छ जा।
त्यसो भने तैँले मम्मीलाई धेरै बस्नु हुँदैन भनिस् अनि पो भनेको त। माइतको चामल सकिन्छ जा भन्नु भनेको।
कसले मलाई हेर्न सक्दैन है गाइजहरू।
एकजना दुईजनाले पनि कम्ती घाटा लाग्छ।
त्यस्तो चाहिँ होइन ल।
यो माको छ, यो माको छ। ल है होस्, अब